गाइज, आजको मौसम है, यो चाहिँ किर्तिपुर। आफ्टर कति 3-4 इयर्स म आएको होइन, यस्तो छ। बिहान बिहान पानी पर्यो है।
आज त यहाँ
वेदर चाहिँ यस्तो छ, बवाल छ। तर पहिलाभन्दा धेरै चेन्ज भइसक्यो घरै घर। पहिला चाहिँ खेतै खेत थियो, अझ घरै घर भइसक्यो। ल, माइक्रो पनि आउँदो रहेछ। कहाँ आइपुग्यो हौ?
माइक्रो आउँदैन यो बाटो। त्यो त अब त्यो चार्जिङबाट भर्खर निकाल्यो होला।
यहाँ चाहिँ तरकारी खेती पनि हुँदो रहेछ, पुरा टनेल टनेल पनि छ।
यो त पहिलेदेखिको खेती त हो।
तर प्रायः जसो भित्रभित्र चाहिँ यहाँ पहिल्यैदेखि तरकारी खेती हुन्थ्यो।
यो नेपाली स्विमिङ पुल, नेपाली स्विमिङ पुल।
तर अहिले चाहिँ वा बाटो, मेरो क्यामेरा नै ब्लर भइसकेछ
पानी परेन नि त, त्यही भएर।
पानीले गरेर। गाइज, पानीले गर्दा मेरो क्यामेरै ब्लर भएछ क्या। यस्तो छ हौ, यस्तो छ है, बबाल छ बबाल।
अब यसपछि ठाडै उकालो आउँछ, त्यहाँ चाहिँ रन्काउनु पर्छ ल।
यसरी स्कुटीमा बिहान बिहान तिनजना हिँडिरहेको छौँ होइन।
त्यो पनि भिजी भिजी।
अहिले चाहिँ अमला खाइरहेको छु क्या मैले यहाँनिर। बिहान बिहान अमला खानु हो। आज हिजो भाइकोमा आएको थिएँ नि त म, अनि हिजो त खासै भ्लग बनाएन। अब अहिले चाहिँ अलिकति भए पनि बनाइदिउँ भनेर बनाइदिएको।
मैले बनाएन, अब बाबाले बनाइदियो भनौँ न।
फेरि यसको थोप्रा देखायो भने यसलाई मामाले चिट काट्छ अरे भन्यो होइन, त्यही भएर यसको थोप्रा चाहिँ देखाउँदिनँ, भाइको थोप्रा चाहिँ। त्यही हो। अब चाहिँ हामी जानु आँटेको उतातिर है। पानी पनि परिरहेको छ खत्रै।
अरे खोजी खोजी ब्याग हाल्न नि अहिले।
आज भोलि त चिट काट्छ नि त। अहिले बसमा छु होइन। अनि हिजो ठुलो मम्मीकोमा गएको थिएँ नि त। हिजोको भ्लग चाहिँ मैले बनाएन किनभने हामी राति पुगेको थियो है, अनि त्यही हो, भिडियो क्याप्चर गरेन। अनि अहिले चाहिँ बिहान जुरुक्कै उठ्ने बित्तिकै हिँडेको क्या, अनि थोपडा भने पुरा किचकन्डी जस्तो छ, भूत जस्तै छ होइन। आफैले देखेर आफूलाई हाँस उठ्छ क्या होइन। यस्तो छ मेरो थोप्रा है। अब त्यही हो, हामी चाहिँ हाम्रो रुमतिर जाँदैछौँ। अनि भाइले आधी बाटोसम्म भाइले पुऱ्याइदिएको थियो। अनि लगनखेलबाट चाहिँ अहिले हामी गाडी चढेर यता घरतिर जानु आँटेको। बिहान भएर होला पुरै बस खाली छ क्या, पुरै खाली खाली छ। मेरो छोरो बसिरहेछ है, बाबु चाहिँ उता छ सुतिरहेछ। कस्तो हल्लाइरहेछ हौ बस। सातो बाटोनिर आइपुग्यो हामी अहिले। पानी परेर यो के भन्छ यसनिर के भन्छ डिडिसीनिरको यो सुमेरु यतापट्टिको डिडिसीनिरको हालत यस्तो छ, पुरा खतरा छ रोड, खतरा। यस्तो ब्लरेज भएछ। रोडको हालत चाहिँ यस्तो छ। अनि फाइन चाहिँ दह्रो तिराउँछ, के गर्नु सरकारले यस्तो गर्यो। अहिले चाहिँ पुरा मौसम खुल्ला भइसक्यो है, अघिको हेरिकन। अघि चाहिँ पुरा पानी परिरहेको थियो नि त, अनि त्यही भएर अहिले यस्तो भएको रहेछ क्या बाटो। चाहिँ हामी टक्क घरतिर आइपुग्न लागिसक्यो। फाइनली गाइज हामी चाहिँ धापाखेल आइसक्यो होइन। अनि बाटो चाहिँ यस्तो छ, हिलै हिलो है। अनि बाबुहरूको स्कुल पनि अब आउने टाइम भएछ। हामी खासमा आएको चाहिँ यही बाबुको कारणले हो कि इक्जाम छ, अनि त्यही भएर हतार हतार बिहानै 5 बजे उठाएर हिँड्न आँटेको। यस्तो ठुलो पानी परेको थियो है, एकछिन रोक्यौँ। अनि मेरो चाहिँ हिजो दिनभरि हिँडेर खुट्टा यस्तो भए पुरै घाउ भइरहेछ, हिँड्न भइरहेन मलाई, यस्तो गाह्रो भइरहेछ। बाउ छोरा अगाडि अगाडि पुगिसक्यो। हाम्रो धापाखेलको बाटो यस्तो छ है, हिल्लै हिल्लो, कहिले बन्दैन, बने पनि पिच बनेको एक महिना भएन, फेरि ढलको लागि पानीको लागि खन्न चालु भइहाल्छ। अनि यहाँको बाटो अहिले यस्तै हो है, पानी नै परिरहेछ नि त। कस्तो ब्लर आएको के भएछ। बाउ छोरा उहाँ पुगिसक्यो, म चाहिँ पछाडि छु। मलाई त कुर्दै कुरेन, पानी पनि परिरहेछ नि त, त्यही भएर कुदिरहेछ केटोहरू। आजभोलि बाउ चाहिँ आएदेखि मलाई त इग्नोर छ, इग्नोर। मेरो त वास्तै छैन, न बाउलाई न छोरालाई। फाइनली हामी घरतिर आइपुगिसक्यौँ हाम्रो होइन। फुच्चे कुद्न थालिसक्यो परभित्र, पानी परेर पुरै हालत खराब छ यहाँ पनि। के हो, मम्मीलाई कुर्नु पर्दैन, मम्मीलाई पर्खिनु पर्दैन, बाबा भए पुग्छ तँलाई? गयो त्यो कहीँ ल। ए नगर, कहाँ झुन्डेको मान्छे छ अहिले।
ल म भित्र जान्छु होला लुगा खोल्न। ल बाउ छोरा चल्दै छ यहाँ। अब
मासले।
भयो छोरा, नगर बाबालाई आइहाल्छ।
यहाँभन्दा यता चाहिँ उफ्रिनु कि यता चाहिँ नउफ्रिनु है ल। अब यो निशाना फेरि त्यहीँ हो, देखिसकेँ मैले। अब जहाँ हुँदैन जे हुँदैन भने त्यही चिज त गर्नै पर्यो नि।
हामी चाहिँ रुममा आइसक्यो होइन। अनि आएर नि लुगासुगा चेन्ज गरेर नि मैले चाहिँ दाल बसालिसक्यो। अनि किनभने खानासाना पकाएर खुच्चीलाई स्कुल पनि पठाउनु पर्ने छ नि त। अनि त्यही हो, अब हिजो ठुलो मम्मीकोमा गएको थिएँ, हिँड्दा हिँड्दा मेरो हालत खराब भएको छ, पुरै घाउ भएछ खुट्टा होइन।
अब है सुत्नु त यार, राति सुतेको छैन एकदम मजाले एकदम सलाद।
अनि बिहान त लास्ट पानी परेको थियो नि त। अनि यहाँ चाहिँ खासै त्यस्तो परेर हिँड्छ, त्यहाँ चाहिँ हेभी रेन भएको थियो। अनि ठिकै छ, अब आइयो होइन, गइयो, रमाइलो गरियो, खाइयो।
फेरि यो नचला त।
अब हिजो त्यहाँको पनि भ्लग बनाउँछु भनेर सोचेको थिएँ, तर त्यहाँ चाहिँ म राति पुगेँ क्या, त्यही माथि अनि हिँड्दा हिँड्दा घाउ, खुट्टामा घाउ भएर हालत खराब भइरहेको थियो, त्यही भएर त्यहाँ चाहिँ भ्लग बनाएन मैले।
अरे नभए सुते मेरो जिउ।
अनि अघि आउने बेलामा चाहिँ अब है आज अपलोड गर्नुलाई केही छैन भनेर बनाइदिएको होइन, थोपडा पनि दिएको छैन। अब हिजो गएको थिएँ, यस्तो छ हालत, यस्तो भइरहेछ होइन, धुनै बाँकी छ। अनि थोपडा पनि काली कलरको देखिरहेछ। सो गाइज त्यही हो आजको भ्लग चाहिँ यति नै हो। Thank you very much for watching my vlog till the end.